कर तिर्नलाई बढी गाडी भाडा खर्च गर्नुपर्ने अथवा धाएरै जानुपर्ने स्थितिको हामी अन्त्य गर्छौँ। नाका नहुँदा अन्तर्राष्ट्रिय व्यापार अवरुद्ध हुन्छ। अब तपाईँ गड्डा चौकीको कुरा गर्नुहोस्, बनबासाको कुरा गर्नुहोस्, त्यहाँ केही सीमाहरू छन्। त अब हामीले गर्ने चाहिँ भारत सरकारसँग छलफल गरेर अलिकति राम्रैसँग कुरा गर्नुपर्ने चाहिँ सुदूरपश्चिम प्रदेशका लागि व्यापारिक नाका कुन कुन हुन् त? यी नाकाहरू हामीले राम्रोसँग ठुला सवारी साधन चल्ने नाकाको रूपमा लानुपर्ने हुन्छ। यसमा अब हामीले महाकालीका पुलदेखि लिएर अरू केही यता दक्षिणतर्फका भन्सार नाकाहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ र त्यो सोच्दाखेरि कैलाली मात्रै होइन, कञ्चनपुरका पनि भन्सार नाकाहरू सोच्नुपर्ने हुन्छ। भोलि म कञ्चनपुर पनि जाँदैछु र त्यहाँबाट पनि केही यस्ता सम्भावना हेर्छु। मुख्य कुरो अन्तर्राष्ट्रिय व्यापारको, अन्तर्राष्ट्रिय सम्बन्धको पूर्वाधार भएन भने हामी काहीँ न काहीँ विकासको क्रममा कुण्ठित हुन्छौँ। त्यो नहोस् भन्नको लागि सङ्घको सरकारले सोच बनाएको छ। अब अहिले हामी पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको गर्ने प्रक्रिया अघि बढाइरहँदा यो अन्तिम खण्डमा अलिकति वित्तीय व्यवस्थापन भइसकेको छैन, तर हामी केही महिनाभित्रै सडकको पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको लागि बजेट व्यवस्था गर्छौँ र यसका काम दुईतिरबाटै सुरु हुने गरी बजेटमा पनि भनिएको छ। पूर्व र पश्चिम दुवैतिर, पूर्व, मध्यम र पश्चिम तिनैतिरबाट सुरु हुने गरी यो काम अघि बढ्छ भनिएको छ। पूर्व पश्चिम रेलको डिपिआर यो खण्डको बन्न बाँकी छ, तर अब अन्तिम अन्तिम चरणमा पुगेको छ भन्नुभएको साथीहरूले त्यो रेलवेको काम पनि अघि बढ्छ। विद्युतको कुरा अघि मैले भनिहालेँ। विद्युतीकरणमा पहिलो प्राथमिकता हामीले प्रदेश नम्बर 2 6 कर्णाली र सुदूरपश्चिम प्रदेशलाई नै दिएका छौँ र हामी एक डेढ वर्षभित्र धेरै कुराहरू नवीकरणीय ऊर्जा भनेर बिजुलीको लाइनै होइन, सबै बिजुलीको लाइनै पुग्नुपर्छ भन्ने छैन, सौर्य हुन्छ, वायु हुन्छ, अरू प्रकारका ऊर्जाहरू पनि, र तराईमा हामी आधुनिक ऊर्जा भनेर बायोग्यासलाई पनि अलिक प्रभावकारी रूपले अघि बढाउने रणनीतिमा छौँ। यो मैले विकासको कुराहरू मोटामोटी पूर्वाधार सरकारले, सङ्घको सरकारले सुदूरपश्चिम प्रदेशलाई कसरी हेरेको छ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। पहिलो कुरा, अहिले हामी विकासको अवस्थाको आधारबाट स्रोत विनियोजन गर्ने परिपाटीमा अघि बढेका छौँ। प्राकृतिक स्रोत तथा वित्त आयोगको प्रतिवेदन, यो क्षेत्रको मानव विकास सूचकाङ्कको अवस्था र विकासको विकटता, यी सबै कुरालाई ध्यानमा राखेर सङ्घको सरकारले दिने अनुदानहरूमा अलिकति बढी प्राथमिकता हामीले चाहिँ तराई बढी भएको प्रदेश भन्ने भने 2 नम्बर प्रदेश, नभए कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई हामीले जोड गरेका छौँ र विकासका हाम्रा धेरै प्राथमिकताहरू यो तिनवटा प्रदेशमा अहिले केन्द्रित गरेका छौँ। चाहे त्यो उज्यालो प्रदेश बनाउने अभियानमा सबै घरमा नवीकरणीय ऊर्जा पुर्याउने कुरामा होस्, चाहे त्यो ठाडा सडकहरू बढाउने कुरामा होस् र चाहे सिँचाइका सुविधाहरू प्रवाह गर्ने कुरामा होस्, ठुल्ठुला आयोजनाहरू, धेरै आयोजनाहरू यो प्रदेशमा छन्। तपाईँहरूलाई कतिपय थाहा नहुन पनि सक्छ, थाहा छ पनि होला, तर राज्यका केन्द्रीय सरकारका ठुला ठुला आयोजनाहरू यो प्रदेशमा सञ्चालनमा गइरहेका छन्। कोही अगाडि बढेका छन् र कोही हुने क्रममा छन्। सडक विस्तार एउटा कुरो हो। एसियाली विकास ब्याङ्कको ऋण सहयोगको आयोजनाको कुरा गर्नुभएको छ, त्यो मैले नोट गरेको छु। फर्केर गएपछि त्यसलाई छिटो अघि बढाउने काम हुने नै छ। अब यो सडक विस्तारको जुन अभियान छ यो छिटो सम्पन्न होस्। अब हामी यसको लागि स्रोतको अभाव कुनै हालतले हुन दिँदैनौँ, तर काम चाहिँ हुनु पर्यो। यही कुरा हामीले चाहे त्यो इटहरीबाट विराटनगर जाने सडक होस्, चाहे त्यो पथलैयाबाट वीरगञ्ज जाने सडक होस्, चाहे त्यो बुटवलबाट चाहिँ भैरवा बेलिया जाने सडक होस्, चाहे यही धनगढी सडक होस् अत्तरियाबाट आउने, यी सबै सडकहरूलाई हामीले राष्ट्रिय प्राथमिकतामा राखेर यिनीहरूको लागि स्रोत सुनिश्चित गर्ने र यहाँ रकमको अभाव नहुने व्यवस्था गरेका छौँ। अब तपाईँहरूले गोठालो लागेर काम गराउनु पर्यो र पैसा यहाँको रकम पुगेन भन्ने बेलामा भन्नुभयो भने एउटा मलाई के लाग्छ भने यो क्षेत्रको मुहार फेर्नलाई सडक सञ्जाल महत्त्वपूर्ण हुन्छ। प्रदेशको राजधानी भइसकेपछि पालिका केन्द्रहरू पनि जोडिनुपर्छ। अहिले हामीले पालिका केन्द्र र प्रदेश राजधानी जोड्नको लागि बजेटमा व्यवस्था गरेका छौँ, त्यसको कार्यविधि पनि पास भइसकेको छ। अब पालिका केन्द्र र प्रदेशको राजधानी जोडिनेमा ट्र्याकै खुलेको छैन, गोरेटो बाटैसम्म पनि छैन भने पहिलो प्राथमिकता ट्र्याक खोल्ने कामले पाउँछ। ट्र्याक खुलेको छ तर चाहिँ अलि राम्रो मौसममा मात्रै चल्छ, हिलोमा चल्दैन भने त्यो एक स्तर माथि गएर 12 महिना चल्ने हुन्छ र त्यो अवस्था सबैले पाइसकेपछि अनि क्रमशः पिच नभएको ठाउँमा पिचको अवस्थामा हामी जान्छौँ र हामीले निश्चित आगामी 3 देखि 4 वर्षको बिचमा यी सबै हामी सडक सञ्जालहरू विकास गरिसक्छौँ भनेर हाम्रो पार्टी नेकपाले चुनावी घोषणापत्रमा पनि भनेको हो, सरकारले बजेटमा पनि भनेको छ, त्यसअनुसार बजेट विनियोजन पनि गरिएको छ र अब अहिले कार्यविधि बनेर कारण असारै भयो नि भन्ने त चलनै छ धेरै हिसाबले।
दाइ, रिन्यू गर्नु पऱ्यो लाइभ। लाइभ रिन्यू गर्नु।
खेतीको बेला पनि त्यही बेला हुन्छ चाहिँ भन्नु भएन अघि, बाँकी सबै कुराहरू भनिसक्नु। खेतीको बेला पनि त्यही हुन्छ कृषकको लागि त, ब्याङ्कको ऋण तिर्नु कि उता खेतमा चाहिँ गोरु जोत्न जाने हो भन्ने पनि हुन्छ। तर एउटा कुरा हामीले पनि व्यवस्थापन चाहिँ हाम्रो गर्नुपर्छ। ब्याङ्कको साथीहरूलाई मेरो के अनुरोध रहन्छ भने तपाईँहरूले लिने किस्ताहरू सेड्युल गर्न सक्नुहुन्छ, कसरी कसरी कहिले कहिले लिने हो। रिपेमेन्टको सेड्युल बनायो भने असारै पुर्याइराख्नु पनि पर्दैन। सामान्यतः चैत वैशाख पछाडि ब्याङ्कहरूले ऋण लिन छोड्ने र उठाउनेतिरै लाग्नुहुन्छ। त्यसो हुनाले असार नपारेर वैशाख जेठमै तिर्यो भने त्यो पनि हुँदैन। दोस्रो कुरा यो हाम्रो खर्च प्रणालीमा पनि यो समस्या छ। काम अलिकति बढी जेठ असार दिइसक्नको लागि भनेर मैले साथीहरूलाई निर्देशन गरेको छु। त्यसको दुईवटा कुरा हुन्छ। एउटा त के हुन्छ भने असारे विकास भन्ने आरोप सरकारलाई लाग्दैन। दोस्रो कुरो त्यो खर्च भुक्तानी दिएपछि ब्याङ्कमा पैसा जान्छ, ब्याङ्कमा तरलता हुन्छ, ब्याङ्कमा पैसा भएपछि बल्ल अनि ब्याङ्कले चाहिँ सहज र सरल रूपमा तपाईँहरूलाई उपलब्ध गराउन सक्छ। सरकारको कारणले ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव नहोस् र सरकारकै कारणले त्यो ब्याजदर बढ्ने स्थिति नहोस् भनेर हामीले सोचिरहन्छौँ। त्यो क्रममा जनताबाट चाहिँ अथवा ब्याङ्कबाट ऋणपत्र निष्कासन गरेर पैसा उठाउने कुरामा पनि सरकारले विचार गर्छ र हामी चाहिँ तपाईँहरूलाई उपलब्ध हुने स्रोत सरकारले लिइदिएर ब्याजदरमा चाप नपरोस् भन्ने पनि हामीले सोचेका छौँ। त्यसैले यो आर्थिक व्यवस्थापनमा हामी अघि बढिरहेछौँ र मात्रै कुरा के हो भने व्यावहारिक कुराहरू यहाँ कहाँसम्म सम्भव हुँदो रहेछ यहाँहरूले उठाउनुको कुरालाई हामी हेर्नेछौँ। चाहिँ क्वारेन्टाइनले पुग्दैन। त्यसो भएको हुनाले अहिले हामीले एउटा नयाँ कानुन पनि तर्जुमा गर्दैछौँ जसले खाद्य सुरक्षा, खाद्य वस्तुको गुणस्तर कायम गरोस्। दोस्रो चाहिँ आयात हुने यस्ता वस्तुहरूमा प्रयोगशाला पनि नजिक हुन् र क्वारेन्टाइन त भन्सार बिन्दुसँगै आबद्ध भएर जाउन्। यस विषयमा हामीले अहिले गृह कार्य गरिरहेर स्रोतको व्यवस्थापन गर्दैछौँ। त्यसो हुनाले तपाईँहरूको यो जिज्ञासालाई यो गुनासोलाई हामीले सम्बोधन गर्ने नै छौँ। त्यस गरिरहेका थिएँ र हामी अब अहिले के भइरहेका छौँ भने कर कार्यालयहरू, करदाता सेवा कार्यालयहरू यस्तो पारेछौँ। पहिले यो संस्था सङ्ख्या घटाउने भन्दा भन्दै एकदम सीमित गरेछौँ। राम्रै तराईका जिल्ला सदरमुकाममा करदाता सेवा कार्यालयसम्म पनि नभएको, कर कार्यालयको त हिसाबै छैन। त्यस्तो स्थितिबाट अहिले हामी के भन्दैछौँ भने अब हामी करको दायरा विस्तार गर्ने भनेर त्यो कर तिर्ने मान्छेहरू मात्रै खोज्दै हिँड्ने कुरो होइन, कर प्रशासनको दायरा पनि विस्तार गर्ने भनेर लागेका छौँ। त्यो भनेको के हो भने भन्सार नाकाहरू छोटी भन्सार चलेका थिएनन् चलाउने, चलेका छोटी भन्सार मूल भन्सारमा रूपान्तरण गर्नुपर्नेछ त्यो पनि गर्ने र मूल भन्सारलाई अझ बढी यान्त्रिकरण गर्ने। आन्तरिक राजस्व कार्यालयहरूका सन्दर्भमा जहाँ करदाता सेवा कार्यालय छैन, जहाँ व्यावसायिक रूपमा निश्चित सङ्ख्यामा व्यावसायिक फर्महरू दर्ता भएका छन् त्यहाँ करदाता सेवा कार्यालय खोल्ने, जहाँ निश्चित सङ्ख्याभन्दा बढी करदाताहरू भइसकेको छ त्यो करदाता सेवा कार्यालयलाई आन्तरिक राजस्व कार्यालयमा स्तरोन्नति गर्ने। त्यसो गर्दा हामी करिब करिब 50-60 ठाउँमा नयाँ कर्मचारी दरबन्दी व्यवस्थित गरेर क्याबिनेटले त्यो पास गरिसकेपछि हामी थप कार्यालयहरू खोल्दैछौँ। त्यसपछि डोटीको मान्छेलाई डडेलधुरा आउने या धनगढी आउने या डोटीमै कर तिर्ने भन्ने व्यवस्था अलि सजिलो हुन्छ। यो व्यवस्था हामी गर्दैछौँ। यसैको लागि हो अहिलेसम्म हामीले गरिराखेको प्रयास। तर यो विशुद्ध दुई पार्टी हो। जसरी चाहिँ निजामती या चाहिँ राष्ट्र सेवक कर्मचारीहरूको चाहिँ योगदानमा आधारित अवकाशमा चाहिँ सरकार र सरकारका कर्मचारी मात्रै हुन्छन्, त्यहाँ निजी क्षेत्र हुँदैन, त्यहाँ पनि दुई पार्टी नै हुन्छ। त्यसो हुनाले यो विशुद्ध दुई पार्टीको कुरा हो। तर त्यहाँ करका विषयहरूमा दुविधा नहुन्, दोहोरो कर नपरोस् र चाहिँ गर्दै पनि जानुपर्छ। मैले करको साथीहरूलाई पनि भनेको छु, एकदमै सरलीकृत गरौँ। अघि कृषिको समस्याको साथीहरूले भन्दै हुनुहुन्थ्यो नि, अनि कति सय पेजको डकुमेन्ट बुझाउनुपर्छ भनेर, त्यसलाई पनि हामी सरलीकरण गर्नु छ सबै कुराहरू। म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सम्झाउनु पनि भयो हुँदाखेरि चाहिँ मैले कतिपय ब्याङ्कमा गएर डिपोजिटमा आफैले खाता खोलेर हेर्न खोज्दा त अङ्ग्रेजी नै अङ्ग्रेजी लेखेको छ। अनि मैले चाहिँ त्यो अनुभवले मैले के भने अब अङ्ग्रेजीमा अन्तर्राष्ट्रिय कारोबारको लागि चाहियो, अब सबै फर्महरू, सबै कारोबारहरू नेपाली भाषामा पनि हुनुपर्छ, तमसुकहरू नेपाली भाषामा हुनुपर्छ। तपाईहरुलाई माथि के के लेखाएको हुन्छ तल I agree भनेर सही गरिदिनुहुन्छ, लोन लिन हतार भए हुन्छ, पछि ब्याज बढाएमा मलाई मन्जुरी छ भन्ने लेखिसकेका हुन्छ, तपाईँहरू फसिरहेको हुनुहुन्छ। त्यो कुनै पनि ब्याज बढाएको कुनै पनि गैर कानुनी छैन। के भएछ त भन्दाखेरि हाम्रो अनभिज्ञताले गर्दाखेरि हामी फसिरहेका छौँ, एउटा कुरो। दोस्रो कुरो म तपाईँहरूलाई एउटा चाहिँ मैले सम्झना पनि गराउन चाहेँ। ब्याङ्कको ब्याजदर अब त क्रमशः घट्दैछ, नभए पनि बढेको चाहिँ छैन। किन छैन भने हामी त नजिकबाट हेरिरहेका छौँ नि, ब्याङ्कहरूको बेस रेट जुन भन्छ, जुनभन्दा तल ब्याङ्कहरूले लगानी गर्न सक्दैनन्, त्यो 10% माथि थियो, अहिले 9.5%मा आइसकेको छ। अब भएको चाहिँ के थियो भन्दा ब्याङ्कको साथीहरूले डिपोजिटको रेट चाहिँ घटाइदिनु भएछ, कर्जाको रेट घटाउन चाहिँ ढिलो ढिलो गर्नुभएछ। त्यो हुनाले यो प्रभावकारी रूपमा त्यो निक्षेप र कर्जाको ब्याज दरको फरक चाहिँ 6% जति कायम गर्नुभएछ। अनि मैले राष्ट्र ब्याङ्कलाई के निर्देशन दिएको छु भने यदि यो निर्देशन कानुन हो भने कानुन पालना गर्नुपर्छ सबैले। कानुन पालना नगर्दा के हुन्छ सबैले बुझेकै छ। त्यसो हुनाले असार मसान्तसम्ममा उहाँहरूले 4.5% कतिमा यो ब्याज दरको फरक ल्याइसक्नुपर्नेछ। अहिले 5%को नजिक आएको छ भनेर हिजो मलाई रिपोर्ट गर्नुभएको छ। अझै ब्याज दरमा सुधार हुने सम्भावना मैले देख्छु। त्यसो भएको हुनाले एउटा चाहिँ के हो भने अस्वाभाविक रूपमा बजारलाई अस्थिर बनाउने गरी ब्याज दर बढाउनु हुँदैन, बढाउँदाखेरि पनि एउटा विधि हुन्छ भन्ने कुरा मैले भन्न चाहेँ। अब दोस्रो कुरा, ब्याज दर दुई प्रकारले हामी तय गर्न सक्छौँ। एउटा बजारको ब्याज दर जस्तो हुन्छ त्यही अनुसार तिर्दै जाउँ भन्ने, अर्को चाहिँ मलाई बरु निश्चित ब्याज दर भनिदिनुहोस्, 3 वर्ष नबढाउनुहोस्, म बरु 2 पैसा अहिले नै बढी तिर्छु, त्यो पनि विधि हुन्छ। त्यसमा गृह कार्य गर्न मैले अहिले ब्याङ्कहरूलाई लगाएको छु। त्यो भनेको के हो भने बजारको ब्याज दर कहिले 9 होला कहिले 12 होला। अब तपाईँले जोखिम म लिन्न, बरु म 10% तिर्छु तर पछि 12%को जोखिम लिन्न भन्यो भने त्यो तपाईँले चोइस पाउनुपर्छ र ब्याङ्कलाई पनि त्यसरी नै स्रोत व्यवस्थापन गर्न सजिलो हुन्छ। त्यो बारे गृह कार्य भइरहेको। त्यसरी तपाईँलाई छनौटको मौका चाहिँ दिने हो। तपाईँ निश्चित ब्याज दरमा जानुहुन्छ, तपाईँको चोइस भयो, होइन बजारमा जे होला होला म बेहोर्छु भनेर गए पनि त्यो हुन्छ। त्यस किसिमको अब हामीले व्यवस्था गर्दा तपाईँ दीर्घकालीन लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अब निश्चित ब्याज दरमा निश्चित अवधिसम्म तपाईँले लगानीको प्रतिफल आकलन गर्न सक्नुहुन्छ। को गेटमा हो कि होलसेलरको बिन्दुमा हो कि भन्ने विषयमा केही व्यावहारिक कुराहरू आउन सक्छन्। यी विषयमा हामी क्रमशः हामी पारदर्शी, व्यवस्थित र अलिकति सुशासित व्यवस्थामै जाने हो व्यवसायमा पनि। तर एकैचोटि गर्दाखेरि यसलाई पालना गर्न गाह्रो भयो, अनभिज्ञता पनि भयो, सिपको पनि अभाव भयो, प्रविधिको पनि अभाव भयो, बुझाइको पनि अभाव भयो भन्ने कुराहरू गर्नुभएको छ। त्यो भएर हामीले यसको व्यवहारिक पाटो अझ सरलीकरण गर्नेतर्फै हामी चाहिँ छलफल गरिराखेकै छौँ। पैसा तल आएको छ, उपभोक्ता समिति मार्फत होस् अथवा निर्माण व्यवसाय मार्फत होस्, खर्च भइराखेको छ, त्यसको गुणस्तर के, त्यसको समयमा सम्पन्न हुने स्थिति के, त्यसको लाभ हुने सुनिश्चितता के, यो कुरामा चाहिँ तपाईँहरू सबैको सहयोग चाहिन्छ। यही हो हाम्रो चाहिँ सहयोगको उदाहरण भने त्यहाँ दुरुपयोग भइरहेको छ भने सङ्घको सरकारले मात्रै अब त्यहाँ एक्लैले गर्न सक्ने स्थिति रहँदैन। यहाँ तपाईँहरू हामी सबै बसेर सहकार्य गर्नुपर्छ, किनभने त्यो जुन हाम्रो सार्वजनिक सम्पत्ति सिर्जना हुँदैछ त्यो हामी सबैको साझा हो। त्यसो हुनाले हामी सबै नागरिक सचेत भएर हाम्रो करबाट लगिएको पैसाले भइरहेको विकासमा मेरो पनि चासो रहन्छ र मैले पनि यो बुझ्न पाउनुपर्छ भन्ने कुराहरू हुँदै भयो भने मलाई लाग्छ तलसम्म आइपुग्ने यी समस्याहरू स्वतः हल हुँदै जान्छन् होला। अब मूलत मैले अलि लामो नै बोलेँ। लगायतका दातृ संस्थाहरूले, निकायहरूले यो सडक सञ्जाल अघि बढाउने कुरामा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको सम्झौता पनि छिटै हुँदैछ र त्यसो भयो भने हामी प्रदेश र स्थानीय तहको पनि अलिकति सहकार्य चाहिँ त्यहाँ अपेक्षा गर्छौँ, किनभने यति ठुलो क्षेत्रका राजस्वका समस्याबारे म अपरिचित चाहिँ छैन। अब सुदूरपश्चिम प्रदेश तपाईँहरू भाग्यमानी हुनुहुन्छ, नाम पनि छिटो पाउनुभयो, अहिले प्रदेश राजधानी पनि मोटामोटी पाउनुभयो र चाहिँ एक प्रकारले भन्ने हो भने अघि भनेको अखण्ड सुदूरपश्चिमको माग पनि पुरा गराउनु भयो। एउटा ऐक्यबद्धता भएको प्रदेश, माथि हिमालदेखि पहाड तराईसम्मको सबै सम्भावनाहरूलाई प्राकृतिक, भौगोलिक, प्राकृतिक, आर्थिक, सामाजिक सबै सम्भावना बोकेको यो प्रदेशको दुईटा कुरा महत्त्वपूर्ण रूपमा तपाईँहरूले उठाउनु भएको कुरालाई मैले सम्बोधन गर्नुपर्ने हुन्छ। एउटा यातायातको कुरा हो, अर्को सामाजिक रूपान्तरणको विषय हो। कहिलेकाहीँ पूर्वाधारहरूले पनि सामाजिक रूपान्तरण गराउँछन्, तर त्यो जरुरी छैन। त्यो सामाजिक रूपान्तरण, सामाजिक अभियान भनेको आफ्नै किसिमको सामाजिक आन्दोलनको प्रक्रियाबाट अघि बढ्छ, तर त्यसलाई भौतिक पूर्वाधार, शिक्षा स्वास्थ्यका अवसरहरू, यातायात, सञ्चार, विद्युतका जस्ता कुराहरूले सहयोग चाहिँ पुर्याउँछ। म अहिले सामाजिक पाटोमा नगएर आर्थिक पाटोमा अलिकति म जोड गर्न चाहन्छु। यो द्विपक्षीय समझदारीबाट हुने कुरा हो। हामीले चाहेर मात्रै पारिपट्टि मूल भन्सार नाका खोलिहाल्छ या सडक चौडा भइहाल्छ भन्ने कुराहरू हुँदैन। तर सकेसम्म हामीले यो प्रदेशको लागि घटीमा दुईटा मूल भन्सार नाका जो पारिपट्टि अन्तर्राष्ट्रिय व्यापारको लागि यहाँ मात्रै होइन, भारतसँगको मात्रै होइन, भारत मार्फत तेस्रो मुलुकमा व्यापार हुने सम्भावना समेत बोकेका नाकाहरू हामीले विकास गर्नु छ। त्यसमा हामी अलिकति भारत सरकारसँग छलफल गरेर भारतका रेल सञ्जाल र चाहिँ मुख्यतः राजमार्ग सञ्जालमा जोडिने नाकाहरूको विषयमा हामीले छलफल गर्नुपर्छ। त्यसो हुँदाखेरि हामीले उपयुक्त नाकाहरू त्यसरी नै विकास गर्नेतर्फ सोचेका छौँ। यो ओभरड्राफ्टलाई छलफल भइरहेको छ र कुन कुन क्षेत्रमा कृषिको अनुदान पनि कुन कुन क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने हामी पूर्ण रूपले पुनरावलोकन गर्दैछौँ र स्वाभाविक रूपमा सहकारी संस्थाहरू पनि त्यो कृषि ऋण अनुदानको ऋण पाउने योग्य संस्थाहरू वितरणको लागि भन्नेमा त परि नै हाल्छन्। त्यति कुराहरू मैले राख्न चाहेँ। अब यो भ्याट पानको विषयमा चाहिँ साथीहरूले नोट गर्नुभयो र भनी पनि सक्नुभयो। एउटा विषय मैले चाहिँ भन्नुपर्ने हुन्छ, यसो गरेर हामी कर तिर्छौँ अनि सरकारले चाहिँ जथाभावी खर्च गर्छ, यो विषय हो, पीडाको विषय यो हो। त्यसको लागि के चाहिन्छ? पहिलो कुरो सरकार जिम्मेवार हुनु पर्यो, पारदर्शी हुनु पर्यो र त्यो गराउनको लागि स्वच्छालय हुँदैन भने कानुन पनि चाहियो र कानुन पनि पालना गरेन भने अडिट त्यो चाहिँ त्योभन्दा माथि अनुगमन गर्नेले हेर्नु पनि पर्यो। अहिले तिनै तहको व्यवस्था हामीले गरेका छौँ। पहिलो कुरा, जस्तो अघि कुरा उठ्यो, कर तिरेको छ, खर्चको दुरुपयोग भइरहेको छ। तिरेको कर सरकारको ट्रेजरीमा नपुगी पनि त बित्यो नि त विगतमा त। तपाईँले कर तिर्नु भएको छ, ढुकुटीमै आएको छैन। उपभोक्ताले मूल्यवृद्धि कर फिर्ता, मूल्यवृद्धि कर तिरेका छन्, कसलाई हामीले फिर्ता दिएका छौँ, त्यो फिर्ता भएर कसले खायो, यस्ता पनि प्रसङ्गहरू थिए। ती सबै अहिले हामीले क्लिन गरिसकेका छौँ। अब दोस्रो कुरा, खर्च प्रणालीलाई व्यवस्थित गर्नको लागि अहिले देख्नुहुन्छ नि प्रधानमन्त्री कार्यालयको वेबसाइटमा तपाईँले प्रश्न उठाउन सक्नुहुन्छ कुन ठिक कुन बेठिक भनेर, तर तपाईँलाई दैनिक खर्चको सूचना प्राप्त छ, पारदर्शी त छौँ नि हामी। अझ व्यवस्थित गर्नुपर्ने छ, त्यो हामी गर्छौँ। तेस्रो कुरा भनेको कानुन बनाउने कुरा। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वको ऐन हामीले संसदबाट पास गरायौँ। अब खर्च गर्ने अधिकारीले, लेखा राख्ने अधिकारीले, परीक्षण लेखा परीक्षण गर्ने अधिकारीले कसैले पनि त्यहाँ उन्मुक्ति पाउने स्थिति छैन। त्यो कानुन कार्यान्वयन गर्नुपर्ने अवस्थामा छ र भर्खरै हुन त भर्खरै सदनबाट त्यो पास भएको हो र त्यो कार्यान्वयनमा आइसकेको छ। अब हामी सबै खर्च गर्ने पदाधिकारीहरू एक एक रुपियाँको पनि जवाफदेही हुन्छौँ र त्यहाँ जवाफदेहिता पालना भएन भने आन्तरिक लेखा परीक्षणको छुट्टै गतिलो व्यवस्था छ र त्यसपछि अन्तिममा महालेखा परीक्षण त हुन्छ नै, अनि त्यसपछि सार्वजनिक लेखा समितिले त सरकारी बाँकी सरह बिगोसहित असुल्ने व्यवस्था पनि छ। त्यसलाई पालना गराउनेतर्फ जाँदाखेरि हाम्रो पैसा दुरुपयोग हुँदैन भन्ने वातावरण बन्छ। अब अर्को एउटा विषय, अहिले 10% भन्दा माथि त पुगेको छ नि त, 2%बाट 10% माथि भने त ठुलै हो, तर अझै पनि लक्ष्य त माथि नै जानुपर्ने छ। तर यसमा हामीले एउटा कुरो के पनि सोच्नुपर्छ भने हाम्रा परियोजनाहरू, हामीले ऋण लिएर गर्ने परियोजनाहरू सम्भाव्य हुनुपर्छ। त्यसको लागि सरकारले के के सहयोग गरिदिनुपर्छ त्यो गर्नुपर्छ। तर ब्याङ्कले मात्रै जोखिम लिएर गर भन्यो भने तपाईँ हाम्रै निक्षेप त्यहाँ सुरक्षित रहनुपर्छ। यो विषयमा पनि अलिकति गम्भीरै भएर सोच्नुपर्छ। होइन भने भोलि मेरो डिपोजिट कता गयो भन्नुपर्ने स्थिति आउनु हुँदैन। बल्ल बल्ल ब्याङ्किङ प्रणालीप्रतिको विश्वास अलिकति स्थापित गरिएको छ, त्यसलाई चाहिँ हामीले फेरि कायम राख्नुपर्छ। होइन भने हामी अर्को सङ्कटमा पर्न सक्छौँ। जस्तो आयोजना हामीले धेरै बहस गऱ्यौँ।
तर त्यसको हामीले अहिलेसम्म टुङ्ग्याएको छैन, अब छिटै हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसै गरी अब तपाईँहरूको नजिकै भनौँ, आफ्नै त पनि नभने पनि भयो, माथिल्लो कर्णाली आयोजना अब लगभग लगभग वित्तीय व्यवस्थापन भएर सञ्चालन अघि हुने कार्यान्वयनमा जाने तहमा पुगेको छ। त्यसै गरी अरू केही आयोजनाहरू पनि यो प्रदेशको नजिक नजिकै रहेर खास गरी सेती आयोजनादेखि लिएर कर्णाली आयोजनाहरू पनि अघि बढ्दैछन्। पश्चिम सेती र यो SR6 को आयोजनालाई संयुक्त रूपमा विकास गर्ने भन्ने प्रस्ताव भएको थियो लगानी बोर्डको सम्मेलनमा। 6-7वटा कम्पनीहरू मिलेर हामीले समितिहरू खारेज गऱ्यौँ र कम्पनीमा आउने दियौँ र यो सार्वजनिक यातायात सञ्चालक समितिकै साथीहरूले नै अलिकति हामीलाई कम्पनीमा जानलाई समय दिनुहोस् भनेर समय दिएको अवस्था हो। अब त्यसमा सम्पत्ति हस्तान्तरण गर्न समय लाग्छ भनेरै यो गरिएको हो। त्यसो हुनाले यसमा थप छलफल गर्न सकिन्छ। एउटै कुरो चाहिँ के हो भने कानुनको छिटो व्यवस्था होस् भन्ने कुरा हो। त्यसमा सरकारले चाहिँ तपाईँहरूको कुरालाई ध्यानले सुन्छ र हामी त्यसरी नै अघि बढ्दैछौँ। त्यसपछि गएर यो अलिकति कृषिका अनुदानहरू सहकारी।